त्यो कथामा एक शब्द मात्रै पनि खेर नजाने गरी सुन्ने, किनभने शास्त्रले भन्छ, भागवतमा यो कुरा लेखेको छ महात्म्यमा। श्रवण गर्ने तरिका श्रीमद् भागवत महात्म्यको 6 अध्यायमा लेखेको छ। कथा कसरी श्रवण गर्ने, जसरी मरिजले डाक्टरका जाँच गराएर औषधि सेवन गर्दा कसरी सेवन गर्ने सोधिन्छ, यो परहेजमा बसेर सेवन गर्नु औषधि वितरकले बताएको हुन्छ। त्यसै गरी कथा श्रवण गर्ने विधि आफूलाई बिर्सेर श्रवण गर्नुपर्ने, आफूलाई पनि बिर्सेर। जसरी परीक्षित राजा कथा सुन्न जाँदा राज्य, परिवार, नाता, धन सम्पत्ति सबै बिर्सेर सुखदेव महाराजका अगाडि कथा सुनेका हुन्। हामीले पनि सुन्न बसेपछि कहाँको कुरा आयो, भोलि कसैले सोध्ला, केही त उत्तर दिनु पर्ला, या त आफ्नै लागि पनि परिपक्व हुनु पर्ला भनेर त्यो ध्यान राखेर कथा श्रवण गर्नुपर्छ। त्यसमा पनि स्वसंवेदको विषयमा प्रथम स्कन्ध भागवतको तेस्रो अध्यायमा लेखेको छ। स्वसंवेदको अर्थ के हुन्छ? स्वयंलाई जान्नु। वेद भनेको जान भनेको हो, स्वयं भनेको आफैलाई। आफैलाई कसरी जान्नु? अनुहार जान्न त ऐना हेरे भइगयो, थरगोत्र जान्नलाई पुर्खाले भनेको कुरा पत्याए भइगयो। आफूलाई जान्नु कसरी? शरीरलाई होइन, मभित्र रहेको अंश आत्मा कसको हो, यो अंशको अंशी स्वरूपको हो, त्यो कहाँ बस्छ, कस्तो छ, कसरी प्राप्त गर्ने त्यस पुरुषलाई भन्नलाई स्वसंवेद भनेको हो। सुतजी महाराजले यही बताएको थियो, यत्रै सतसत रूपे प्रतिषिद्धे स्वसंवेदा अविद्या आत्मन कृत इति तद् ब्रह्म दर्शनम। जबसम्म मायाको चक्करमा परेको व्यक्तिले परमात्माको साक्षात्कार गर्नलाई स्वसंवेदको ज्ञानभन्दा बाहेक अरूबाट हुँदैन सुतजी भन्नुहुन्थ्यो शौनक ऋषिहरूलाई। त्यसैलाई भनिन्छ स्वसंवेद। स्वसंवेदको परिभाषा आफूले आफूलाई कसरी जाने? हामी त अहिलेसम्म हेरिबक्स आफ्नो कथा कसैले सुन्न पाएकै छैन। रामायण सुन्दा श्री राम भगवानको कथा, शिवपुराणमा शिवजीको कथा, देवी पुराणमा देवीको कथा, भागवतमा कृष्णको कथा, 17 पुराणमा 17 अवतारको कथा, अनि हाम्रो कथा चाहिँ खोइ त हो। प्रत्येक व्यक्तिहरूको कथा छ। के छ? हाम्रो आत्माको मूल कहाँ हो र आत्माको मालिक को हो? यो शरीरभित्र आत्मा कहाँबाट आएर प्रवेश गर्यो? आत्मा अजर अमर हो भने आत्माको मालिक को हो? यसलाई जान्नु नै स्वसंवेद भनेको हो। हामी सबै मानव मात्रको आत्माको मालिक परमात्मा हो। कुन परमात्मा भन्दा ब्रह्म वैवर्त पुराणमा लेखेको छ, सर्वे स्वरे स्वरे कृष्णे सर्व कारण कारणे सर्व आध्ये सर्वदेवानम सेव्यम सर्वन्त्रात्मनः। ईश्वरको नि ईश्वर, कारणको नि कारण, सबैले मानेको सबैको आत्माको मालिक चाहिँ श्री कृष्ण हो भनेको छ। अब त्यो श्री कृष्णको भेदलाई हामीले अगाडिका कथामा सुनाएर आयौँ। अक्षरातीत धाममा दिव्य परम धाममा श्री कृष्ण रहनुहुन्छ, उहाँ किशोर अवस्थाको हुनुहुन्छ, 16 वर्षको जस्तो रूप छ, 17-18 पनि कहिले नहुने, 14-13 पनि कहिले नहुने, एक नासको रूप, जसलाई बृहदारण्य उपनिषदले पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर जसको बखान गरेको छ। ती श्रीकृष्ण यो ब्रह्माण्ड नभइकन पहिला नै हुनुहुन्थ्यो। गोलोकधाम पनि नबनिकन, नारायणको सृष्टि नभइकन, सूर्यचन्द्रको आविष्कार नभइकन, पृथ्वीको आविष्कार नभइकन, शेषाई नारायण पनि नभइकन, त्रिदेवता ब्रह्म शिव पनि नभइकन, देवता दानवहरू पनि नभइकन, ब्रह्माजीका सृष्टि विधान पनि नभइकन पहिला नै कृष्ण हुनुहुन्छ। अवतार भनेको चाहिँ मथुरा र गोकुल द्वारिकाको लीलामा अवतारको प्रसङ्ग आउँछ। श्री कृष्ण चाहिँ अवतार होइन, स्वयं हो भनेर भागवतमा लेखेको छ, प्रथम स्कन्धमै लेखेको छ।
तर उही कृष्ण हो भनिदिनेको कारणले समाजमा परिपक्व आत्माको मालिक चिन्ने तरिका भएन। श्री कृष्ण अक्षरातीत धाममा मात्रै हुनुहुन्छ भन्ने कुरा शिव संहिताको 7 अध्यायमा वर्णन आउँछ। श्री कृष्ण एवं अक्षरातीत सच्चिदानन्द लक्षण। पुराण संहिताको 23 अध्यायमा आउँछ श्री कृष्ण क्षरातीत पुरुषोत्तम संज्ञक। नारायण उपनिषदमा आउँछ नारायणादि जीवन्ता सृष्टि मोहावदस्थिता मोहात पर अक्षर ब्रह्म तत्पर पुरुषोत्तम। गीताजीको 15 अध्यायको 18 श्लोकमा आउँछ यसमा क्षरमतिथो मक्षरादि विचोत्तम अतोस्मी लोके वेदे छ प्रथित पुरुषोत्तम। हो, ती अक्षरातीत रहेका श्री कृष्ण चाहिँ तपाईँ हामी सबैका आत्माका मालिक हुन्। अनि आत्माका मालिक किन चाहियो त भन्ने एउटा उदाहरण सुनौ। तपाईँ हामीले पुर्खाको सम्पत्ति अंशको भागी बनेर अंश माग्छौँ नि। आफ्ना बाउ गरिब छन्, सम्पत्ति धेर छैन, धनीका घरमा गएर अंश माग्छौँ भनेर पाइएला? सम्बन्धीसँगै माग्ने हो नि अंश माग्दा। हाम्रो बाउभन्दा यो गाउँको धनी धेरै धनी रहेछन्, उसँग अंश माग्नु पर्यो भन्यो भने पाइँदैन नि। कोसँग पाइन्छ भन्दा सम्बन्ध जोसँग छ उसँग। त्यसै गरी आत्माको सम्बन्ध परमात्मासँग छ, देवी देवतासँग मागेको छ। अनि अर्कासँग मागेर आफ्नो अधिकार त प्राप्त हुँदैन। त्यस कारणले आत्माको मालिक परमात्मा भएको हुनाले आत्मा जिम्मा लाउने परमात्मालाई नै हो। देवी देवतालाई जिम्मा लाएर आत्ममोक्ष हुँदैन। यो पढ्नेले ख्याल नगरेको गीता 9 अध्यायमा हेर्नु स्पष्ट छ। देवी देवता भज्न हुन्छ, तर देवी देवता भजेर आत्माको मोक्ष हुँदैन। पितृदेवताको पूजा गर्न हुन्छ, तर पितृदेवता पूजा गरेर आत्माको मोक्ष हुँदैन। भूत प्रेतको पनि पूजा गर्छन् व्यक्तिले, तर आत्माको मोक्ष त्यसरी पनि हुँदैन। आत्ममोक्ष गर्नु आत्माका मालिककै भर पर्नुपर्छ। अर्जुन के भन्नुभएको छ श्रीकृष्णले अर्जुनलाई, यन्ति देवव्रता देवान पितृयन्ति पितृव्रता भूत्यन्यन्ति भूत्यजी यन्ति मध्यजी रूपी। मान्नु सबैलाई हुन्छ, तर आत्माको मालिकलाई नभेटाएसम्म आत्माको मोक्ष गति चाहिँ हुँदैन। पुण्य पाइन्छ, भोग गर्न पाइन्छ, सुख भोगिन्छ, सकिएपछि फर्केर आउनै पर्छ। जसरी पाउन लाग्न गएको घरमा सम्मान पनि पाइन्छ, खाना पनि पाइन्छ, इज्जत पनि पाइन्छ, तर जिन्दगी पाउन लाग्ने घरमा जिन्दगी गुजार्न चाहिँ पाइँदैन, आफ्नै घर जानुपर्छ। देवी देवता कहाँ जानु भनेको पाउन लाग्न जानु हो। सम्मान पनि पाइन्छ, पुण्य पनि भोग्न पाइन्छ, तर सकिएपछि देवी देवताको लोकबाट नजारी सुखै छैन। अनि आत्माकै मालिकका पासमा यो आत्मालाई पुर्याउनु पर्छ। त्यो आधार ऋषि मनीषीहरूले सानो अनुभवले बताएका होइनन्। सत्ययुगमा तपस्याद्वारा, त्रेतायुगमा यज्ञद्वारा, द्वापरमा पूजाद्वारा, कलियुगमा भक्तिद्वारा छिटो प्राप्त गर्न सकिन्छ। अहिले कलियुग भएको नाताले भागवतको महात्म्यमा लेखेको छ, अहिले कसैको भक्ति गरेर आत्ममोक्ष हुँदैन, कलियुगमा कृष्णको मात्रै गर्नुपर्छ भन्ने प्रमाण नारद र भक्ति देवीको संवादमा लेखेको छ। कलौ तु केवला भक्ति ब्रह्म सायुज्य कारिणी, कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थितः। भक्ति त हो, तर कलियुगमा अरू भक्तिले पुग्दैन। राम भक्ति, विष्णु भक्ति, शिव भक्ति, देवी भक्ति, देवता भक्ति पुग्दैन, गर्न नहुने होइन। तर चुम्बकलाई फलामसँग मात्रै टच गर्न अधिकार छ, सक्छ। चुम्बक सुनमा दलौ, हिरामा चाँदीमा दलौ टच गर्दैन। चुम्बकको सम्बन्ध अरू रत्नसँग होइन, फलामसँगै हो। त्यसै गरी आत्माको सम्बन्ध परमात्मा सिवाय देवी देवतासँग होइन। अनि अर्कासँग गाउँलेसँग अंश मागेर जसरी पाइँदैन, आफ्नै बाउ चाहियो। आत्ममोक्ष गर्नु आत्माकै मालिक चाहियो। आत्माको मालिक अविनाशी, नजन्मने नमर्ने श्रीकृष्ण हो।
श्रीकृष्ण वेदले ध्यान गरेको छ खरबौं वर्ष पहिला। यति सुन्दा अलि परिपक्व भएन होला। यहाँ पुरेजीहरू पनि आउनुभएको छ, कर्मकाण्ड गर्ने पुरेजीहरू आउनुभएको छ। सबैले बुझ्नुहुन्न, पुरेजीहरूले छिटो बुझ्नुहुन्छ। ब्रह्माजीको सृष्टि हुने बित्तिकै ब्रह्माजीका चारवटा मुखबाट चार वेदको उत्पत्ति भएको थियो। पूर्व मुखबाट ऋग्वेद बनेको थियो, दक्षिण मुखबाट यजुर्वेद, पश्चिम मुखबाट सामवेद, उत्तर मुखबाट अथर्ववेद। अनि ब्रह्माजीको एक दिन र एक रात हुँदा पृथ्वीको 8 अर्ब 64 करोड वर्ष हुन्छ। अनि ब्रह्माजीले वेद बनाएको कहिले हो भन्दा ब्रह्माजीको एक दिन र एक रात हुँदा 8 अर्ब 64 करोड वर्ष हुन्छ भने ब्रह्माजीको अहिले उमेर उहाँकै हिसाबले 51 वर्ष लागेको 8 महिना 16 दिन 13 घडी उमेरका ब्रह्माजी हुनुभयो। एक दिन र एक रातमा 8 अर्ब 64 करोड वर्ष हुन्छ भने 51 वर्षको उमेर ब्रह्माजी हुँदा कति खर्ब वर्ष पहिला वेद उत्पत्ति भयो हो। त्यो चारै वेदले ध्यान गरेको कृष्ण अहिले मथुरा जन्मिया कृष्ण हो र यही वेदमा भइकन पनि अध्ययन कमजोरी भएर नबुझेर अनि प्रकृतिभित्रमा भएको अवतारलाई मुख्य मानियो। अवतार भनेको ओर्लेको हो, माथि नै कोही ओर्लिन्छ। ऐनामा आएको सूर्य सूर्य नै झर्या हो र किरण पो टल्केको त। यसै गरी त्यो अक्षरातीत श्रीकृष्ण मनुष्य मात्रैको आत्माको मालिक होइन, देवताहरूको, ईश्वरको, परमेश्वरको पनि र ब्रह्महरूको पनि आत्माको मालिक श्रीकृष्ण हो। त्यो श्रीकृष्णलाई हाम्रो आत्मा अरू युगमा साह्रै गाह्रो कठिनले, कलियुगमा भक्तिले, कलो भक्ति कलो भक्ति भक्त्या कृष्ण प्रस्थिता। कलियुगमा भक्ति कसरी गर्ने अरे भन्दा साधन नभए नि हुन्छ। गीतामा लेखेको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भनेको छ। भक्तिमा लागेको व्यक्तिले पात टिपेर दियोस् या फुल या पानी या जल जेसुकै दियोस्। अर्को शिवपुराणमा भक्ति गर्ने तरिका कस्तो लेखेको छ भने हिँड्दा पनि जपे हुने रे कृष्णलाई, बस्दा पनि, सुत्दा पनि, खाँदा पनि, हरमेशा अरे गच्छन् तिष्ठन् स्वपन वापी पिबन भुञ्जन जपन तथा कृष्ण कृष्णेति संकीर्तन मुच्यते पापकञ्चुकात्। शिवपुराण प्रकृति खण्ड अध्याय 30। त्यसले के भन्यो? गच्छन् भनेको हिँड्दा, तिष्ठन् भन्दा बस्दा, स्वपन सुत्दा, भुञ्जन खाँदा, पिवन पिउँदा, जपन जप्दा कृष्ण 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 भन्यो भने न समाधि पलेटी मारेर बस्नु परोस्, न कुनै सामग्री चाहियोस्, मात्र मुखबाट कृष्ण कृष्णको रटना गर्दा कलियुगमा भक्ति पुरा हुन्छ। त्यो भक्तिलाई पनि अनन्य भक्तिमा जोडेको छ 11 अध्याय गीतामा। अनेकता भक्ति होइन, अनन्य भक्ति भनेको बिहा गरेको श्रीमतीले सिन्दुर हाल्नेलाई मात्रै श्रीमान मानिन् भने अनन्य भयो, घरमा आउने जतिलाई श्रीमान मानिन् भने अनन्य भयो र त्यो अनेकता भयो। अनन्य भक्ति भनेको न अन्य इति अनन्य। त्यो कुरा गीता 11 अध्यायमा अर्जुनलाई भनेकै छ। नाहं वेदैर्न तपसा न दानेन चिज्जया। अर्जुन, मलाई प्राप्त गर्न खोज्ने व्यक्तिहरूले वेद पढेर मलाई भेट्दैनन्, यज्ञ गरेर, तप गरेर, दान गरेर, पूजा गरेर कुनै हालतमा मलाई भेट्दैनन् अर्जुन। यदि मलाई प्राप्त गर्न चाहन्छन्, मेरो मूल स्वरूपलाई याद गर्न चाहन्छन् भने भक्त त्यो अनन्य यथा भक्ति मवर्जिता, अनन्य भक्ति गर्नुपर्छ मलाई प्राप्त गर्न भनेको छ। अनन्य भक्ति भनेको बिराला बच्चो बाउको शरण परे जस्तो हो। बिरालाले बच्चालाई मुखले टोकेर सार्छ, त्यो बच्चो लरक्क झुन्डिएको छ आमाको मुखमा, आमाले जसुकै लैजाउन् जसुकै राखुन् छटपटायो भने मुखबाट झर्ने पनि डर, आमाले बल गर्दा आमाको दाँत बच्चाको घाँटीमा गाडिएर दुख्ने पनि डर। बच्चो कसरी शरण पर्यो? आमाले जेसुकै गर्नु बोकिया छँदैछ, जसुकै लैजाऊ, जसरी राखुन्। त्यो बिराला बच्चो बाउको शरण परे जस्तै गरी हामी जानो तो राजी रखो, जानो तो दलिगर या पाक करो आदिपना या बैठा भए तकसिर। हे परमात्मा, तपाईँ मसँग खुसी भएको भए पनि मलाई स्वीकार्नुहोस्, या मदेखि दुखी हुनुभएको रहेछ मलाई स्वीकार्नुहोस्, या त मलाई पवित्र बनाएर लिनुहोस्, या त यो बदमास हो भनेर पनि म जाउँ कहाँ त, म हजुरले नै जिम्मा लिनुपर्छ मलाई। त्यो प्रकारको शरणागतिको भावको भक्ति कलियुगमा पढिरहनु पनि पर्दैन। अगाडिका कथामा हामीले सुनेर आयौँ, बृहस्पति गुरुका चेला उद्धवजी वेदान्ती, ब्रिजका गोपी निरक्षरी, एउटा अक्षर पनि नजानेका। उद्धवको ज्ञान खेरै गयो, गोपीको ज्ञानले प्रत्यक्ष कृष्णलाई प्राप्त गरे। उद्धव ग्लानी ग्लानी भएर गोपीको चरणको धुलो पाइने तर्थे भनेर फर्के। यो भागवतमा लेखेको छ, दशौं भागवतको 70 अध्यायमा लेखेको छ, के 47 अध्यायमा। यसरी त्यो प्रकारको भक्ति मार्गमा कुनै पनि प्रकारको साधनको जरुरत होइन रहेछ, प्रेमको जरुरत रहेछ। प्रेममा तपाईँ सिवाय मेरो अर्को कोही छैन है भन्न सक्ने भाव भक्ति रसमा चाहिँदो रहेछ। त्यो प्रकारको भक्तिको भेद कथा सुन्न गएपछि त्यो रसलाई प्राप्त गर्नुपर्ने रहेछ। गोवर्धन ठाकुर र मेरा ठाकुर दाजुभाइ देवचन्द्रको कथा सुन्न जानुहुन्थ्यो, भनेका कुरा सबै याद गरेको हुन्थ्यो र कान्छी भट्टले उत्तर दिन नसक्नु, बच्चाहरूले प्रश्न त्यस्तो गर्न सक्नु कारण के थियो भन्दा सुनेका कुरा पक्का राख्न सकेर बालकै अवस्थामा यहाँ त्यति कैयौँ वर्षदेखि कथा सुनाउने पण्डितजीले जवाब दिन नसक्नु किन भन्दा यथार्थता पण्डित गुरुलाई पनि थाहा रहेनछ। अनि ब्रह्मज्ञानको सूत्रबाट यी दुई भाइलाई थाहा रहेछ र अनि जवाब दिन सक्नु भएन। अब दुवै भाइ निरन्तर कथा सुन्न गइरहनुहुन्थ्यो। यही बिचमा 13 वर्षसम्म दाजुभाइको एकजुट भएर कथा सुन्नुभयो अरे देवचन्द्रका पासमा। अनि तत्पश्चात देवचन्द्रजीले कथा गर्दा प्रत्यक्ष अनुभव हुन्थ्यो अरे। जहाँको कथा गर्यो त्यहीको भेद हृदयमा अनुभव भइहाल्ने। ब्रिजको गरे ब्रिजको लीला, रासको गरे रासको लीला, परमधामको कथाहरू परमधाम कथा सुनन्जेल उही पुगे जस्तै अनुभव हुने, कथा सकियो हराउने। त्यो लागेर एक दिन उहाँले विचार गर्नुभएछ, देवचन्द्रजीले कथा गर्दा प्रत्यक्ष हो नि, मैले चाहिँ कथा सुन्दा मलाई हृदयमा त्यो मूल कुरा किन आएन? या त म मन्त्रीको छोरा भएर अहङ्कार आएर हो कि, या त स्वादिष्ट परिकारमा भोजनमा म खानमा लागेर मलाई ज्ञान नआएको हो कि, के कारणले मैले चाहिँ यथार्थ कुरा जान्न पाइनँ? यो कुरो तिमी परमधामकी इन्द्रावती सखी हौ, पूर्ण ब्रह्मलाई चमर डोलाउने तिमी भन्नुहुन्छ। देवचन्द्रजी, म आफ्नो रूप देख्दिनँ, यदि म त्यहाँको हो भने मैले देख्नुपर्छ नि त। अर्काले चाहिँ तिम्रो घर त्यहाँ भनिदिने, आफ्नो घर आफूले चाहिँ थाहा नपाउने, यो कहाँसम्मको मेरो अज्ञान हो, अहङ्कार हो? के कारणले मैले देखिनँ? पक्कै मभित्र धेरै दोष होला, धेरै अवगुण होला, जसको कारणले मैले नदेखेको होला भनेर अनि अंश आफ्नो भागमा जति पाउनु पर्ने सम्पत्ति आफ्नो अधिकारको लिनुभयो, त्यो लगेर गुरुजीका चरणमा यो सम्पत्तिमा मेरो अहङ्कार बढेको हो कि भनेर जिम्मा दिनुभयो। भोलिपल्ट कथा सुन्नु देखिँदैन। फेरि श्रीमतीका गहना यतिको सुन चाँदी छ, यसमा पनि मेरो मन गयो कि भनेर त्यो पनि माग्नुभयो, त्यो पनि ल्याएर दिनुभयो, तर देख्न पाइँदैन, परमधाम देखिएन। पक्कै आहार विहारको अहङ्कारले हो कि चाणक्य नीतिले के भनेको छ भने भोजन स्वास्थ्यले जति पचाउँछ त्यति मात्रै लिने हो, अलिकति मात्रै पचाउन नसक्ने बढी अन्न खायो भने बुद्धिलाई पनि बिगार्छ, स्वास्थ्यलाई पनि बिगार्छ भनेको छ। मैले पक्कै पेटभरि परिकार परिकार खाएर मलाई बुद्धि नआएको होला, अब म अन्न पनि दैनिक घटाउने गर्छु भनेर आजभन्दा भोलि कम, भोलिभन्दा पर्सि कम, यहाँ लेखेको छ उत्रत आहार घटाइया र पैसा भर दोए। अनि शरीर त एक तोला आठ पैसा, एक तोला पैसाले जोखेर जति पिठो आउँछ त्यति घोलेर खाने। अनि एक तोला अन्न दिनु यो शरीरलाई त पुग्दैन, तर पनि उत्तर आहार घटाइएर पैसा बल घटाइदिएर सुख आकार सोए, शरीरको बल पनि सकियो, शरीर पनि सुकेर शिथिल भयो। अनि एक दिन दाजु पनि परलोक हुनुभयो। 13 वर्षसम्म सँगै बसेका दाजु, सँगै कथा गरे दाजु पनि जानुभयो, चिन्ता भयो। अनि यही चिन्ताले होला भनेर दुब्लाउँदै गएको भन्ने गागजी भाइकी बहिनी बालभाइका मनमा आयो। देवचन्द्रजीलाई गएर बालभाइले भन्नुभयो, होइन तपाईँले सबै कार्य इन्द्रावतीले विश्व जागनी गर्ने भने होइन, एक त उनका दाजु परलोक भए त्यही शोकले होला, उता दुब्लाएर प्राणान्त भइसक्न आँट्यो है, अलिअलि सास मात्रै बाँकी छ, शरीर त एकदम पहेँलो रङ्ग जर्दीका आइया भए पहेँलो शरीर भइसक्यो, हड्डीभन्दा बाहेक शरीरमा केही देखिँदैन, सम्झाउनु पर्दैन, बोलाएर के गरेको तपाईँले भनेर सोध्नुभयो बालभाइले देवचन्द्रजीलाई। अनि सधैँ दुब्लो त देख्थे, सोध्या छैन भनेर बोलाउनु भयो, झिकाउनु भयो, आउनुभयो। तिमी किन दुब्लाएको, के भयो तिमीलाई, के शोकमा पर्यौ? दाजुको शोक लिएको हो भने अब धामबाट आएको आत्मा धाममा गयो त तिमीले शोक लिने कामै होइन। मलाई त्यसको शोक छैन गुरुदेव, म नाता छुट्यो मेरो भनेर शोकमा पर्या होइन, मेरो शोक अर्कै छ भन्नुभयो। के छ? हजुरले कथा गर्दा परमधाम सर्लक्क देखाइदिनुहुन्छ, जमुनाजी पनि ल्याएर बगाइदिनुहुन्छ, चित्रणमा प्रत्यक्ष हेर्न पनि कथाभरि सुन्न पाइन्छ, हेर्न पाइन्छ, कथा सकेपछि हराउँछ। अनि तिमी इन्द्रावतीको आत्मा राज्यलाई चमर डोलाउने भन्नुहुन्छ, म चाहिँ मेरो मूल स्वरूप पनि देख्दिनँ, परमधाम पनि देख्दिनँ, ममा के गल्ती भएर मैले देखिनँ होला भनेर आफ्नो भित्रका दोषलाई मैले बहुत सोच्दा केही पत्ता लागेन। अनि म धेर खाएर हो कि हृदयमा ज्ञान नआएको भनेर मैले आहार घटाउँदै गएको हुँ। यसरी मेरा दोषहरू केही छन् भने बताइदिनु पर्यो, कुन नियम अवस्था मैले तपाईँको जस्तो परमधाम देख्न पाउला? देवचन्द्रमा तिम्रा कुनै पनि दोष छैन, तिमी निर्दोषी छौ, बिल्कुल निर्दोषी छौ। त्यो देख्ने कुरा भनेको समय प्रतीक्षा गर्नुपर्छ। अहिले नै हेर्छौ भने म बसेको गादीमा मलाई उठाएर मै बसेको ठाउँमा बस, अनि यदि पछिको प्रतीक्षा गर्छौ भने मभन्दा ज्यादा देख्ने तिम्रो सौभाग्य छ, मैले भन्दा धेरै देख्न पाउँछौ, तिमीमा दोष के पनि छैन। अनि सोच्नु गुरुलाई हटाएर म बस्छु भन्नु पनि भएन, फेरि मभन्दा ज्यादा पछि देख्छौ भनेकै छ, तपाईँ हट्नुहोस् म बस्छु भन्ने नैतिकताले पनि दिएन। अब केही न केही धैर्यता राख्नु पर्यो भनेर अलिअलि सोच आएपछि देवचन्द्रजीले अब यिनलाई अल्मल्याउनु पर्यो, यिनी नत्र त साह्रै चिन्तित हुन्छन् भनेर ल एउटा धार्मिक किताबको आवश्यकता पर्यो। गुजरात अहमदाबादमा त्यो किताब पाइन्छ, त्यो किताब लिन जाऊ न त तिमी भनेर अराउनु भयो देवचन्द्रजीले। अनि हजुरहरू अहमदाबाद नजिकै पुग्नुभँदा त्यहाँ एउटा साबरमती भन्ने नदी छ, यो नदीमा जहाज पनि चल्छ, डुङ्गा पनि चल्छ, ठुलो नदी छ। अनि घाट परेको ठाउँबाट पानी सुकेको बेलामा गाडा गोरुहरू पनि चल्छ। त्यहाँ अहमदाबाद जान भनेर साबरमती तर्न आउँदा सहायता एउटा गाडा गोरुमा चढेर जाने विचार गरेर भारी टन्न हालेको थियो। पैसा पाइन्छ ज्याला भनेर त्यो गाडा चलाउनेवालाले उहाँलाई पनि चढायो। अनि त्यो गाडा गुजराततिर एउटा राँगोले, एउटा ऊँटले, एउटा गोरुले गाडा तान्ने चलाउँथे, जोडी चाहिँदैन, एउटाले। त्यही गाडा चढेर जाँदै हुनुहुन्थ्यो। पारिपट्टि उक्लने बेलामा बालुवा पनि छ, हिलो पनि छ, उकालो पनि छ, नदीबाट माथि जानुपर्ने। त्यो गोरुको भारी भने ज्यादै भारी हालेको छ ज्याला खानेले, गोरुलाई बर्खा परे परोस्, ज्याला त बढी आउँछ भनेर ज्यादा बोझ हालेको छ। अनि त्यो गोरु उकालोमा भारी तान्न सक्दैन। ज्याला बोकाउनेवाला चाहिँ गोरुलाई बेजोडले छालाको चप्की, जसलाई कोर्रा भनिन्छ, कोर्राले हिर्काउँछ, पटपट शरीर फुटेर रगत आउँछ, बा बा कराउँछ, तर मर्म उसको बोलीको भाषा साउले बुझ्दैन। अनि लौराको टुप्पामा तिखो फलामको सुइरो हालेको छ। गोरुलाई मर्म पर सुइराले घ्वाप्प घोचिदिन्छ, बा गरेर कराउँछ। गाडा त लान खोज्यो, चिप्लिएर गाडा पछाडि नै हट्छ, भारी फेरि पछाडि लर्केर काँधमा बस्दैन। अनि यति पिट्छ, यति घोच्छ, भागोस् भने जोतारो लगाएर बाँधेको छ, यता नाकमा नथी हालेर मर्म पारेको छ, काँधमा ज्वाले बाँडिएर ठेलो उठेर पटपटी फुटेर रगत आएको छ। तर त्यो गाडा चलाउनेवालाले मर्म बुझ्दैन। त्यतिखेर त्यो गोरु आँसुका धारा बगाइरहेछ, बा बा गर्छ, तर त्यो भारी बोकाउनेवाले मर्म नबुझेर बेजोडले पिट्दैछ। अनि गोरुले आफै सोचेछ, मैले यो भारी काँधमा पारिहाल्यो, बोकाइहाल्यो यो साउले, यो भारी उकालोबाट मैले गाडा माथि नलगे मलाई यसले मारेरै छोड्ने हो। जीवन मृत्यु हुनुभन्दा बदला म अलिकति बुद्धि लगाउँछु, अनि म यो भारी पार माथि डाँडा पुर्याए त आजको दिन त प्राण बच्ने थियो भने गोरुलाई सोच आएछ। अनि गोरु चट्ट घोडा मारेछ। घोडा मारेपछि पछाडिको भारी अगाडि ढल्क्यो। घोडा मारेर सास फेर्दै गयो भने बल पुग्दैन, पछिल्ला घोडाले टेकेर ठेल्ने, घोडा मारेर अगाडि बढ्ने, सास रोकेर स्वा स्वा पनि नगरिकन भारी माथि नपुर्याइकन मेरो जिन्दगी आज पार हुँदैन भनी सोचेर कसैले नभनिकन घोडा मार्यो गोरुले। अनि यसरी पछिल्लो खुट्टाले बल गरेर सास रोकेर भारी माथि पुर्याएर थरर कामेर दिशा पिसाब त्याग गरेर मूर्छा परेको गोरु प्राणनाथजीले देख्नुभयो। त्यहाँबाट एउटा ज्ञान यस्तो आयो, त्यहाँ उहाँले पद बनाउनु भएको छ, धोरिडा मामुके तारी धुसरी। यो गुजराती भाषामा छ। धोरिडा भनेको हे गोरु, मामुके नछोड है, तारी भनेको तेरो, धुसरी भनेको जुवा, तेरा काँधमा जुवा परेको छ, जिम्मेवारी पनि परेको छ। अनि तोने आरेरे मारेरे गोदे घडे, तेरो मालिकले तँलाई सुइरोले घ्वाप्प छेड्छ अनि तँलाई साह्रै मर्म पर्छ, मलाई दुःख भारी मिला भन्न पनि त जान्दैन। धोरेर त अवाचक थयरी मुख तिनी बोलाए, त अवाचक छस्, मुखले बोल्न पनि सक्दैनस्। अनि मलाई तारे माथे मार्ने बेठी मार्ने पढावे त माथि बस्नेवाला तँलाई बेजोडले पिटिराखेको छ। अनि तँ त नाकके नथानो बन्द बन्धन गुण अपनाएर त नाकमा नथी हालेको छ, बन्धनमा बाँधिएको छस्। अनि त बोल्न मुख तिनी बोलाए, मुखले बोल्न पनि सक्दैनस्। कलने मेलोने श्वास उच्चा बा खाए, बाटो हिलो छ, बालुवा छ, बिच सास रोकियो भने गाडा पार जाँदैन भने तँलाई बुद्धि कसरी आयो? यसै गरी अब तँलाई त्यो बोझ बोकाउनेवालाले मर्म नबुझे पनि तारे काँधी चाँदिडा दुखडा सहेरे, तेरो काँधमा चाँदी भनेको ठेलो उठेको छ, त्यो ठेलो फुटेर रगतका धारा बहेका छन्, त्यो भारी बोकाउनेले तेरो मर्म बुझ्दैन। अनि धोर्ना तु दुर्ना दौड्तु आवे, तैँले त्यो कसरी बुद्धि पुर्याएर पछाडिको गोडाले ठेलेर दौड्दै दौड्दै उकालोमा त भारी कसरी माथि तानिस्। हे गोरु, दुर्रा दौड्तो आवे त कुदै कुदै माथि आइस, मैले तँबाट आज एउटा ज्ञान पाएँ।